आफूले भ्रष्टाचार नगर्नु नै गल्ती भएको बताएका छन्, अपराध बन्न पुगेको जिकिर गरेका छन्। गत 23 र 24 गते भएको जेनजी आन्दोलनपछि सत्ता छाड्न बाध्य भएका ओलीले आज प्रेस चौतारी नेपालका केन्द्रीय पदाधिकारीसँगको छलफलका क्रममा यस्तो बताएका हुन्। उनले उक्त आन्दोलनपछि आफू प्रहारको निशानामा परेको पनि स्वीकार गरे। उनले आफू निशानामा रहेको पनि थाहा पाएको बताएका छन्। उनले भनेका छन्, अहिले पनि उत्तेजनात्मक, अराजनीतिक, प्रतिशोधात्मक अभिव्यक्ति भइरहेका छन्। हाम्रो सामाजिक चरित्र, मूल्य मान्यता र व्यवहार नै यही हो त? होइन भने यो कहाँ गइरहेको छ, कहाँ गएर रोकिन्छ? समाजमा शान्ति हुनु पर्दैन? शान्ति हुन नपर्ने नेपाल मात्रै हो? ओलीले यी प्रश्न उठाउँदै भनेका छन्, हामी नेपालीहरू देश जोगाउनु छ, देशमा सुशासन कायम गर्नु छ, देशलाई अगाडि बढाउनु छ। मलाई राम्ररी थाहा छ, म माथि प्रहारको निशाना केन्द्रित गरिएको छ, मेरो अपराध के हो त? भ्रष्टाचार नगर्नु अपराध भयो, मैले भ्रष्टाचार गर्दिनँ, गरेको छैन र गर्दिनँ पनि, यही अपराध भयो भनेर उनले बताएका छन्। उनले देशलाई विकासको खाका तयार पारेर अघि बढेको र अशान्ति, सुव्यवस्था कायम गर्ने र हिंसा भड्काउने तत्त्वहरूलाई मूलधारमा ल्याएको दावी समेत गरेका छन्। त्यस्तै 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको आगजनी र तोडफोड लगायतका घटना जेनजीहरूले नगरेको पनि उनले बताएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनतर्फ इङ्गित गर्दै यसअघि कसकसले सिंहदरबार जलाउँछु भन्दै हिँडेको भन्ने आफूलाई थाहा समेत भएको बताएका छन् र सरकारले यसको खोजी गरोस् भनेर उनले बताएको अवस्था छ।